मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
3 करोड नेपालीका लागि जापान बाट आयो फेरि अर्को खुसीको खबर। भक्तपुर र काभ्रे सुरुङ खण्डमा यसरी सहयोग गर्दै दैनिक रूपमा बढ्दो सडक जामलाई कम गर्न भक्तपुर र काभ्रेको मुख्य नाकामा सुरुङ मार्ग निर्माण गर्न जापान सरकार सहमत भएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जापान भ्रमणका क्रममा कोटेश्वर जडीबुटी सुरुङ मार्ग र सूर्यविनायक धुलीखेल 6 लेन सडकको निर्माण गर्न जापान सरकारले सहमति जनाएको सडक विभागको विकास सहायता समन्वय महाशाखाका प्रमुख सञ्जय कुमार श्रेष्ठले जानकारी दिनुभयो। सडक विभागको वैदेशिक सहायता महाशाखामा भएको बैठकमा जापानी प्रतिनिधिले कोटेश्वरबाट भक्तपुर जाने बाटोमा सुरुङ मार्ग बनाउन जापानले अध्ययन गर्ने भएको छ। महाशाखाका प्रमुख श्रेष्ठले एक महिनापछि सुरुङ मार्ग निर्माण कार्यको अध्ययन सुरु गर्ने जानकारी दिनुभयो। यसअघि पनि प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतको पहलमा सुरुङ मार्ग निर्माणका लागि नागरिक उड्डयन प्राधिकरण मन्त्रालयका प्रतिनिधि लगायत सरोकारवाला बीचको पटक पटक भएको छलफलबाट सुरुङ मार्ग निर्माण गर्ने सहमति भएको थियो। बस्नेतले भन्नुभयो, जडीबुटी कोटेश्वर सडकको जाम हटाउन स्थायी उपाय सुरुङ मार्ग निर्माण एक मात्र विकल्प हो। त्यसका लागि मैले मन्त्रालयदेखि नागरिक उड्डयन प्राधिकरणसम्म छलफल गरेर सहमति जुटाए। परराष्ट्र मन्त्री ज्ञवालीले जापान भ्रमणमा जानुअघि पनि मैले यो कुरा मन्त्रीज्यूसँग राखेको थिएँ। जापानमा यसबारेमा छलफल भएर जापान सरकार सहमत भएको जानकारी पाए। यसले काम गर्न थप ऊर्जा मिलेको छ। कोटेश्वरबाट भक्तपुर, बनेपा, धुलीखेल हुँदै सिन्धुली जाने काभ्रे प्लाञ्चोक, सिन्धु प्लाञ्चोक हुँदै चीन जोड्ने तातोपानी नाकासम्म जाने एक मात्र सडक अरनिको राजमार्गमा दैनिक जाम बढेपछि यसलाई कम गर्न सुरुङ मार्ग निर्माण गर्ने अवधारणा अगाडि सारेर सुरु गरेको पहलले सार्थकता पाएको पनि उहाँले बताउनुभयो। बस्नेतले भन्नुभयो, हामीले कोटेश्वर र साँगामा सुरुङ मार्ग निर्माण गर्ने, जडीबुटीदेखि जगतीसम्म 7वटा मुख्य चोकमा व्यापारिक परियोजना सहितका आकाशे पुल राख्ने, आशापुरी महादेव जाने साँगाको बाटोबाट चितपोलको अग्लो कैलाशनाथ महादेवसम्म जान झुलुङ्गे पुल निर्माण गर्ने, आशापुरीको पानीलाई अन्डरग्राउन्डका रूपमा ल्याएर चितपोलमा ड्याम बनाई डुङ्गा चलाउने, आशापुरीको पानीलाई शुद्धिकरण गरी वितरण गर्ने व्यवस्था मिलाउने गरी कार्ययोजना अगाडि बढाएका छौँ। अरनिको राजमार्गको कोटेश्वर सूर्यविनायक खण्डको चार दोबाटो चोक, मनोहरा पुल, लोकन्थली र राधे राधे चोकमा आकाशे पुल निर्माण गर्ने, जडीबुटीदेखि टङ्कप्रसाद आचार्यको शालिगसम्म र थिमी क्षयरोग अस्पताल क्षेत्रमा सर्भिस ट्र्याक निर्माण गर्ने, 5 ठाउँमा सडक ट्राफिक बत्ती राखिने निर्णय भएको उहाँले बताउनुभयो। त्यसैगरी जडीबुटी, लोकन्थली, कौशलटार, थिमी लगायत ठाउँमा दुई तले सर्भिस ट्र्याक निर्माणाधीन राधे राधेको हनुमन्ते पुल र लोकन्थलीको मनोहरा पुल निर्माणलाई तीव्रता दिने निर्णय भएको सांसद बस्नेतले बताउनुभयो। सुरुङ मार्ग जडीबुटी तीन कुने हुँदै बालकुमारी निकाल्ने सम्भावना रहेको बताउँदै उपमहानिर्देशक सञ्जय श्रेष्ठले जापानी टोलीले गर्ने अध्ययन सकिएपछि कहाँदेखि कहाँसम्म संरचना बनाउने भन्ने बारेमा टुङ्गो लाग्ने बताउनुभयो। तत्कालका लागि जाम हटाउन मनोहरा खोलामा अस्थायी पुल, बेली ब्रिज निर्माण गर्ने कार्य सुरु भएको जानकारी दिँदै उहाँले भक्तपुरको 6 लेन सडकमा सर्भिस ट्र्याकबाट दुई पाङ्ग्रे सवारी साधन पठाउने र मनोहरा खोलाबाट बालकुमारी जान नयाँ सर्भिस ट्र्याक बनाउने बताउनुभयो।